नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पक्राउ पर्ने सम्भावना देखेपछि माओवादी सरकारको विरोधमा यसरी लागिरहेको जिकिर प्रचण्डले के के गरेका छन् त घपाला। पूर्व माओवादी लडाकु लानु चौधरी क्यानाडा पठाइदिने भन्दै 2.5 करोड ठगेको आरोपमा पक्राउ। सुकुम्बासीको पक्षमा उभिँदा सरकारले अभियन्तामाथि प्रतिशोध साध्यो, जेनजी फ्रन्टको आरोप। छोटो समयमै घेराबन्दीमा पारियो बालेन सरकारलाई नागरिकको तीव्र आशा र बढ्दो असन्तुष्टिको टकराव देखाउने प्रयास गर्दै विपक्षी दलहरू बालेन सरकारलाई असफल सिद्ध गर्ने ध्याउन्नेमा। देशभरि बदली, मधेससहित केही प्रदेशमा भारी वर्षाको सम्भावना, यी भूभागमा धेरै ठूलो वर्षाको सम्भावना भएको जिकिर। बझाङमा जीप दुर्घटना, 3को मृत्यु, 12 जना घाइते। आज यी प्रदेशमा अति भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। पहाडी तथा तराईका धेरै स्थानमा चट्याङसहित मध्यम वर्षा हुने सम्भावना। गणेश नेपालीको मृत्युको लागि बालेन जिम्मेवार भन्दै सुनितामाथि दोष नथोपार्न रक्षा बमको चेतावनी। किसानलाई समयमै मल उपलब्ध गराउन सरकार प्रतिबद्ध छ, मन्त्री चौधरी। आज कोशी, बागमती, गण्डकी प्रदेशमा अति भारी वर्षा हुने, सावधानी अपनाउन अनुरोध। जनताको प्रश्न सुन्न नसक्नु सत्ताको चरम कायरता हो, गगन थापाको जिकिर। त्यो पिङ्क बस, त्यो ब्लू बस। सामुदायिक वनमा लुकाएर राखेको अवस्थामा 5 थान भरुवा बन्दुक बरामद। रासपा सांसद ढकालले सुकुम्बासी र जेनजी अभियन्तामाथि सरकारले गरेको व्यवहारप्रति मागे माफी। गणेश नेपालीको पक्षबाट 6 बुँदे माग, नगर प्रहरीलाई ज्यान मुद्दा चलाउनेदेखि संसदीय छानबिनसम्म। जेनजी अभियन्ता पक्राउ परेकोमा नारायणकाजी श्रेष्ठको आपत्ति, तत्काल रिहाई गर्न माग। कर्णालीमा खसेको गाडीमा बेपत्ता 4 जना मध्ये 3 जनाको शव भेटियो। प्रहरीलाई तथानाम गाली गरेपछि धेरैजना प्रहरीले तानेर मजिदलाई नियन्त्रणमा लिए, एकदमै नराम्रोसँग कुटपिट गरे। प्रेमप्रसाद आचार्यकी पत्नीको खुलासा, काङ्ग्रेस नेता बस्नेतबाट प्रतिबद्धता अनुसार सहयोग पाइएन। दर्शकवृन्द, अब भने पुरा समाचार। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झण्डै दुई तिहाईको भारी बहुमतसहित शक्तिमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारले आफ्नो कार्यकालको महत्त्वपूर्ण सुरुवाती चरण पार गरेको छ। निर्वाचन लगत्तै गत चैत्र 13 गते रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा गठित एकल बहुमतको यो सरकारले जनतामा ठूलो उत्साह र अपेक्षा जगाएको थियो। चुनाव प्रचारको क्रममा सार्वजनिक गरिएका महत्वाकांक्षी वाचापत्र र सुशासनका प्रतिबद्धताका कारणले नागरिकले यस सरकारबाट आमूल परिवर्तनको आशा राखेका थिए। त्यो सुरुवात पनि राम्रै भएको थियो, तर विपक्षी दलहरूले बालेन सरकारलाई जसरी भए पनि असफल तुल्याउनका लागि जुनसुकै आरोप प्रत्यारोप लगाउँदै सरकारलाई बदनाम गर्ने प्रयास गरिराखेको छ। जे हत्कण्डा अपनाएर भए पनि बालेन शाह सरकारलाई असफल तुल्याउने कुनै कसर बाँकी नराखी अगाडि बढिरहेको विपक्षी दलहरूले संकेत देखाएको छ। सरकारले यस अवधिमा पुराना राजनीतिक विकृतिहरूलाई तोड्न र प्रशासनिक सुधारमा सवालमा केही साहसिक कदमहरू चाले पनि जनजीविकाका आधारभूत मुद्दा, बजार नियन्त्रण र आफ्नो पार्टीभित्रको बढ्दो अन्तर्विरोधको कारणले सरकारमाथि प्रश्न उठ्ने क्रम तीव्र बढेको छ। सरकारको यस अवधिको कार्यकालको विश्लेषण गर्दा केही दूरगामी र सकारात्मक प्रयास स्पष्ट रूपमा देखिएका छन्। विगतमा प्रधानमन्त्री मन्त्रीहरू झैँ सार्वजनिक योजनाहरूको उद्घाटन गर्ने, रिबन काट्ने, शिलान्यास गर्ने तथा राजनीतिक कार्यकर्ता भेटघाटको समय बर्बाद गर्ने परम्परालाई बालेन नेतृत्वको सरकारले पूर्ण रूपमा बन्देज लगाएको छ। उता क्यानाडा पठाइदिने भन्दै 26 जनाबाट 2 करोड 50 लाख रुपियाँ ठगी गरेको आरोपमा कैलालीका एकजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा कैलालीको लम्कुचुवा नगरपालिका 6 घरबे अहिले काठमाडौँको चन्द्रागिरी नगरपालिका 5 बस्ने 46 वर्षीय लानुराम चौधरी रहेको प्रहरीले जनाएको छ। उनलाई पीडितको उजुरीको आधारमा पक्राउ परेको प्रहरीले भनेको छ। पीडितहरूले उनीमाथि रकम लिएर सम्पर्कविहीन भएको आरोप लगाएको जिकिर गरिएको छ। उनी नेकपा माओवादीका पूर्व लडाकु समेत रहेको र प्रचण्डका पहिलाका विश्वासपात्र र अहिले प्रचण्डको विरोध गर्ने व्यक्तिको रूपमा चिनिएका व्यक्ति रहेका छन्। उता हाल देशभरि मनसुनी वायुको प्रभाव रहेको छ। हाल मनसुनको न्यूनचापीय रेखा पश्चिममा सरदर स्थानभन्दा माथि केही पूर्वमा नेपालको तराई भूभाग नजिक रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशभर साधारणतया बादल लागेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा तथा सुदूरपश्चिमका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आइतबार दिउँसो देशभर अधिकांश बादल लाग्नेछ। देशको हिमाली भूभागमा केही स्थानमा मेघ गर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। देशका पहाडी भूभागमा थोरै स्थानमा मेघ गर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको।
महाशाखाले जनाएको छ। मध्य प्रदेश तथा कोशी प्रदेश, बागमती, गण्डकी तराईका भूभागमा थोरै स्थानमा तथा लुम्बिनी सुदूरपश्चिम प्रदेश तराईका भूभागमा केही स्थानमा मेघ गर्जन चट्याङसहित मध्यमसम्मको वर्षा सम्भावना रहेको छ। मध्य प्रदेशसहित कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र पहाडीको तराई भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा अधिकांश बादल लाग्नेछ र कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागमा धेरै र बाँकी हिमाली भूभागमा केही स्थानमा मेघ गर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकीका पहाडी र तराईका भूभागमा धेरै स्थानमा, लुम्बिनीका पहाडी र तराई भूभागमा केही स्थानमा तथा कर्णालीका पहाडी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा तथा मधेस लगायत धेरै बागमती र गण्डकी प्रदेशका तराईका भूभागमा एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको महाशाखाले अनुमान गरेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाभित्र शक्ति सन्तुलनलाई लिएर ठूलो कानुनी र राजनीतिक परिवर्तन भएको छ। राजसपाको संशोधित विधान सार्वजनिक भएसँगै पार्टी सभापतिलाई संसदीय दलमाथि थप शक्तिशाली अधिकार दिएको छ। नयाँ व्यवस्था अनुसार पार्टी सभापति रवि लामिछानेले समय समयमा दिने नीतिगत मार्गनिर्देशन संसदीय दलका नेता र सांसदहरूले अनिवार्य रूपमा पालना गर्नुपर्ने, यदि सभापतिको निर्देशन अवज्ञा गरेमा वा पार्टीको नीति विपरीत काम गरेमा संसदीय दलको नेता तथा सांसदहरूमाथि कडा कारबाहीको प्रक्रिया अगाडि बढ्नेछ। विधानको दफा 68 को 1 को ङ निर्देशन पालना नगरे पदमुक्त गर्न सकिने जिक्र गरिएको छ। संशोधित विधानको दफा 68 को 1 को ङमा संसदीय दलको नेतालाई पदमुक्त गर्ने सम्बन्धी कडा व्यवस्था राखिएको छ। निर्देशन पालना अनिवार्य संसदीय दल नेता, दलका नेता र सांसदहरूले सभापतिले संसदमा पार्टीको नीति र निर्णयको कार्यान्वयनका लागि आवश्यक ठानेर दलको नीतिगत मार्गनिर्देशन अक्षरशः पालना गर्नु अनिवार्य कर्तव्य हुने जिक्र गरिएको छ। अवज्ञा गरे पदमुक्त हुने भएको छ। विधानको दफा 68 को 1 को ङ को व्यवस्था अनुसार सभापतिको निर्देशन पालना नगरेको खण्डमा संसदीय दलको नेताबाट पदमुक्त गर्न सकिनेछ। संसदीय दलमाथि सभापतिको पूर्ण लगाम लगाइएको छ। विधानले सभापतिलाई संसदीय दलसँग सिधै संयोजन गर्ने तथा संसदमा पार्टीको मुख्य एजेन्डा निर्णयहरू कार्यान्वयन गराउनका लागि आवश्यक निर्देशन दिने पूर्ण अधिकार सुम्पिएको छ। यो व्यवस्था लागू भएसँगै संसदीय दलका नेता वा सांसदहरूले पार्टी हित र सभापतिको दृष्टिकोण विपरीत स्वतन्त्र निर्णय लिन पाउने छैनन्। यसै वैधानिक व्यवस्थामा सार्वजनिक भएसँगै राजनीतिक वृत्तमा राजसपाले संसदीय दलमाथि सभापतिको पकड बलियो बनाउन कडा रूपमा शक्ति केन्द्रीकृत गरेको विश्लेषण गर्न थालिएको छ। उता त्रिपुरेश्वर स्थित राजधानी विभागको कार्यालय अगाडि आफैले आगो लगाएका गणेश नेपालीको परिवारले शव बुझ्न अस्वीकार गरेको छ। महानगर प्रहरीले मोटरसाइकल हिल्लक लगाएपछि भएको दुर्घटनाका कारणले राज्यको कुनै अङ्गले जिम्मेवारी लिनुपर्ने परिवारको अडान रहेको छ। शनिबार अबेरसम्म सरकारी पक्षसँग जिल्ला प्रशासन कार्यालय काठमाडौँमा संवाद भइरहेको मृतकका भतिजा मन नेपालीले बताएका छन्। विभिन्न विषयमा छलफल भएको तर कुनै निष्कर्षमा पुगेको छैन। उनले भने सरकारबाट प्रष्ट सहमति नहुन्जेल शव नउठाउने अडान परिवारको छ। सरकारी पक्षबाट वार्ताको नेतृत्व काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले गरिरहेका छन्। गणेशका बाबु सहितकाहरूले छलफल भइरहेको छ। बिहिबार वीर अस्पतालमा भर्ना भएका उनको उपचारको क्रममा शुक्रबार ज्यान गएको थियो। गणेशको न्यायका लागि भन्दै शनिबार अस्पताल अगाडि सडकमा प्रदर्शन समेत गरिएको छ। आफन्तले शव बुझ्न अस्वीकार गरेको बेला वीर अस्पतालले उनको शवलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा लगेर राखेको छ। वीर अस्पतालमा लामो समयसम्म शवलाई सुरक्षित राख्न आवश्यक पूर्वाधार नरहेको अस्पतालका डाक्टर प्रकाश बुढाथोकीले जनाए। त्यसैले शवलाई शिक्षण अस्पतालको शवगृहमा सारिएको उनको भनाइ छ। परिवारले शव नबुझेसम्म मुचुल्का र पोस्टमार्टमको प्रक्रिया अगाडि बढ्दैन। प्रधानमन्त्री कार्यालयले समेत परिवारसँग सहमति गर्न चासो देखाइरहेको छ। छलफलमा सहभागी काठमाडौँका प्रहरी प्रमुख एसपी दिलीप घिमिरेले पनि परिवारसँग आफूहरूको कुरा गरिरहेको जनाए। छिट्टै सहमति हुने उनले बताएका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाले भने गणेशको परिवारलाई सहयोग, रोजगारी र निशुल्क शिक्षा उपलब्ध गराउने घोषणा गरिसकेको छ। परिवारलाई मानवीय सहयोग उपलब्ध गराउने, परिवारका सदस्यलाई रोजगारीको व्यवस्था गराउने र सन्ततिलाई निशुल्क शिक्षा दिने विषयमा कार्यपालिका बैठकबाट निर्णय गरिने महानगरका प्रवक्ता नवीन मानन्धरले जानकारी दिएर विज्ञप्तिमा उल्लेख गरेका छन्। महानगरले यस्ता घटना दोहोरिन नदिन सरकारसँग संयमन र सहकार्य गरी आवश्यक उपाय पहिचान गर्ने र असल अभ्यास विकास गरी कार्यान्वयनमा लैजाने समेत भनेको छ। गणेशको मृत्युबारे उपत्यका प्रहरी कार्यालय रानी पोखरीका डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय समितिले छानबिन गरिराखेको छ।
उता नेपाल जेनजी फ्रन्टले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा रहेको बाढी प्रभावित सुकुम्बासीको अवस्था बुझ्न पुगेका जेनजी अभियन्तालाई सरकारले प्रतिशोधपूर्ण ढंगले पक्राउ गरेको बताएको छ। शनिबार एक विज्ञप्ति जारी गरी फ्रन्टले सुकुम्बासी विरुद्ध राज्य दमन विरुद्ध रिट लिएर सर्वोच्च अदालतमा पुगेको अभियन्ता मजिद अन्सारीलाई सरकारले प्रतिशोध साध्दै गैरकानुनी ढंगले पक्राउ गरेको भनेको छ। विज्ञप्तिमा प्रहरीले विद्यार्थी भएर राजनीतिक नगर भन्दै धम्की दिएको, पक्राउ गर्ने क्रममा कुटपिट गरी शरीरका संवेदनशील अङ्गहरूमा चोट पुर्याएको उल्लेख गरेको छ। फ्रन्टले पक्राउ परेका अभियन्ताहरूको निशर्त रिहाई, घाइतेको उपचार, कुटपिटमाथि संलग्न प्रहरीमाथि कारवाही र सुकुम्बासीहरूको मानव अधिकार सुनिश्चित गर्न माग गरेको जिक्र गरिएको छ। उता राजसभाका सांसद सागर ढकालले सुकुम्बासी र जेनजी अभियन्तामाथि सरकारले गरेको व्यवहारप्रति माफी मागेका छन्। जनताले राजसभालाई देश निकै नै कठिन छ, अस्तव्यस्त मोडमा सुम्पिएकोले सफल हुन सहज नभएको उनको भनाइरहेको छ। उनले जनतालाई पनि 3 महिनामै सरकारप्रति अत्याधिक धेरै अपेक्षा नराख्न र सरकारलाई पनि 5 वर्ष काम गर्न र 5 महिनामा पूरा गर्ने हतार नगर्न आग्रह गरेका छन्। हामी माथि जान्छौँ, जति गति बढाउँछौँ र जनताले जति धेरै शक्ति दिन्छन् त्यति नै धेरै विनम्रता, करुणा, माया, झुकाव, तयारी, योजना, दूरदर्शिताको आवश्यकता पर्दछ। जनता पनि निकै नै पीडामा छन्। भुइँ त ध्वस्त नै छ। धेरैजना परिवार नै छाडेर विदेश जानुभएको छ। जागिर खोज्दै सहरमा भौतारिरहनु भएको छ। शरीरमा रोग बोकेर परिवार पाल्न दिनभर नभनी सहरमा कुद्नु भएको छ। यति गर्दा पनि परिवार त परे जाओस्, आफ्नो शरीर धान्न पनि धौधौ छ। मिल्यो भने दशकौंदेखिको यो ज्वरो एक हप्तामै निको होस् भन्ने चाहना हुनु स्वाभाविक हो। त्यसलाई हामीले पनि 5 वर्षको म्यान्डेट दिनुभएको छ, तर 3 महिनामै नपुग्दै कामै गरेन भनेर गुनासो गर्नुभएको छ। जनताको यो आकांक्षा हुनु स्वाभाविक पनि हो। जनताको तीव्र आकांक्षाका अनुसार सरकारले पनि तीव्र गतिमा डेलिभरी गर्नुपर्दछ भनेर सकेसम्म छिटो परिवर्तन ल्याउन कसिएको छ। तर जनता र सरकार दुवै मिलेर कतै डिजाइन नै नगरी 5 तले घर बनाउन थालेका त छैनौँ। उता जेनजी नेपाल फ्रन्टकी संयोजक रक्षा बमले त्रिपुरेश्वरमा आत्मदाहको प्रयासपछि उपचाररतको क्रममा मृत्यु भएका मुगुका 25 वर्षीय गणेश नेपालीको घटनालाई लिएर प्रधानमन्त्री बालेन्द्र शाह बालेनमाथि कडा आलोचना गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै बमले गणेश नेपालीको आत्मदाहको अवस्था सिर्जना हुनुमा बालेन काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा विकास भएको नगर प्रहरीको कार्यशैली जिम्मेवार रहेको आरोप लगाएकी छन्। उनले महानगर प्रहरीमा अमानवीय, असंवेदनशील र गुण्डागिर्दी प्रवृत्ति संस्थागत गरिएको दावी गर्दै सडक व्यापारी, सुकुम्बासी र गरिब नागरिकमाथि निरन्तर दबाव र अपमानको नीति अपनाएको आरोप लगाएकी छन्। रक्षा बमले चुनाव अघि सडक व्यापारीको सहज व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएका बालेन मेयर बनेपछि गरिब मारा शैलीमा उत्रिएको आरोप लगाएकी छन्। उनले अदालतको हस्तक्षेप र हस्ताक्षरपछि मात्रै महानगरको डोजर अभियान केही मत्थर भएको टिप्पणी गरेकी छन्।